आज स्केटिङ खेल्दा यसरी पो लड्यो guys. So hello guys, welcome back to my next vlog. अनि के छ हालखबर, I hope सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म दिउँसोको 11 बजीतिर यस्तै बसिरहेको थिएँ, मतलब बसिरहेको मतलब म यस्तै बाहिरतिर बसिरहेको थिएँ। अनि साथीहरूले कतै जाऊँ भनेर मलाई म्यासेज गरेको रहेछ। अनि म मेरो साथीहरूसँगै जान लाग्यौँ। अनि त्यसपछि साथीहरूलाई घरबाट बोलाएर हामी गयौँ स्केटिङ खेल्न। स्केटिङ खेल्न मतलब स्केटिङ नि खेल्यौँ खेलिदिउँ भनेर खेलेको। अनि हामी गएको त यहाँ बन्द रहेछ क्या, यहाँ चाहिँ बन्द रहेछ। अनि हामी अर्को ठाउँतिर जाऊँ भनेर डिसाइड गऱ्यौँ र अर्को ठाउँतिर नि गयौँ।
A few moments later.
अनि त्यसपछि हामी अर्को स्केटिङ पार्कमा पुग्यौँ। अनि अर्को स्केटिङ पार्क चाहिँ अगाडिको भन्दा पनि ठुलो थियो क्या, मतलब उताको बन्द भएकोले अनि यहाँ चाहिँ ठुलो थियो, उहाँको चाहिँ अलि सानो थियो क्या। अनि हामी जुत्ता सुत्ता लगाएर रेडी बस्यौँ। अनि साथी चाहिँ खेल्न स्टार्ट भइसकेको छ। आफूलाई त खेल्न आएन गाइज, अब खेल्न आएन आएन, अब खेल्ने हो भनेर खेलियो। अनि खेल्दा खेल्दै लड्न नि लड्यो क्या। अब आफूलाई आउँदै आउँदैन, अब कोसिस गरिरहेको छु, त्यही हो गाइज। अब हजुरहरूले सपोर्ट गर्नु होला, त्यही हो। म जसरी आफ्नो लाइफमा जति स्ट्रगल गरिरहेको छु नि, त्यसरी हजुरहरूले मेहनत सपोर्ट साथ सपोर्ट देखाइदिनु होला। खेल्दा खेल्दा कस्तो लडिदिएको गाइज, म हेर्नु न है, ल लडिदिरहेको क्या फेरि। कतिचोटि लड्यो कतिचोटि, अब यस्तै हो गाइज होइन। हजुरहरूले माया सपोर्ट देखाइदिनु होला। अनि हामीले केही बेर यहाँ स्केटिङ खेल्यौँ, केही बेर खेलिरह्यौँ। अनि केही बेर स्केटिङ खेलिसकेपछि अब हामीले यहाँ पेमेन्ट नै गऱ्यौँ। अनि घरतर्फ पनि जान लाग्यौँ। अनि स्केटिङ खेलिसकेपछि हामी स्केटिङ रुमबाट बाहिर नि आयौँ। यदि हजुरहरू नि खेल्न चाहनुहुन्छ भने, किर्तिपुरमै रहनुहुन्छ भने ठुलो स्केटिङ भन्ने ठाउँमा आउनु होला। ग्राउन्ड नि राम्रो छ, हजुर सबै आउनु होला। अनि त्यहीँबाट हामी घरतिर नि गयौँ। अनि साथीसँग गफगाफ गर्दै नि गयौँ। अनि त्यसपछि म घरको नजिक पुगिसकेपछि अगाडि हेर्छु त पुलिस अङ्कलहरू र गाडी नि रहेछ। किन रहेछ भनेको भोटको चुनावको लागि रहेछ क्या। अनि त्यसपछि म घरतर्फ नि लागेँ, अब चुनाव सुनाव भइरहन्छ भनेर गएँ। Thank you for watching this video and bye.